आज हाम्रो 50औं वार्षिक उत्सवको उपलक्ष्यमा हामीले रक्तदान कार्यक्रम गर्ने आयोजना गरेका थियौँ, तर कोभिडको कारणले गर्दा हामीले रक्तदान कार्यक्रम आयोजना गर्न नसकेको हुनाले आज हामीले वृक्षारोपण कार्यक्रम 50औं वर्षको उपलक्ष्यमा वृक्षारोपण कार्यक्रम आयोजना गरेका छौँ। र यो कोभिडलाई केही वृक्षारोपणले केही हदसम्म पनि हाम्रो अक्सिजन प्रदान गर्छ भन्ने हिसाबले पनि र वातावरणीय रूपमा पनि धेरै अहिले सहरी क्षेत्रमा विकासहरू भइरहेको यसमा वृक्ष रुखहरू सबै काटिरहेका छन्। त्यही अवस्थामा हामीले केही आफ्नो पारवन तथा गोदाम व्यवस्थापनको 50औं वर्षको उपलक्ष्यमा केही रुख वृक्षारोपण गरेर आज हाम्रो 50औं वर्षको कार्यक्रमलाई सम्पन्न गरेका छौँ।
आज हाम्रो यो 50औं वार्षिकोत्सवको उपलक्ष्यमा हामीले सम्पूर्ण हाम्रो कर्मचारीहरू मिलेर यस त्रियाबी शाखा कार्यालयमा वृक्षारोपणको कार्यक्रम सफल पारेका छौँ। यो कोभिड-19 को कारणले गर्दाखेरि हामीले धेरै प्लान्सहरू बनाएका थियौँ होइन, तर अब त्यो कोभिडले गर्दाखेरि हामीले ती गर्न सकेनौँ। तर एटलिस्ट यो 50औं वार्षिक उत्सवमा केही गरौँ भनेर हामीले यो आज 20-25वटा बिरुवाहरू लगाएका छौँ।
सङ्क्रमणको कारणले गर्दा त्यसलाई सम्पूर्ण कार्यक्रमहरूलाई हामी अर्गनाइज गर्न सकेनौँ। साथै जसरी हामी एकजुट भएर वृक्षारोपण गऱ्यौँ, त्यसै गरी हामी अन्य कामहरूमा पनि यसरी एकजुट भएर अगाडि बढ्यौँ भने पक्कै पनि हाम्रो नेपाल पारवन तथा गोदाम व्यवस्था कम्पनी अगाडि बढ्नेछ। र आज साथीहरूले जुन हौसलाका साथ जुन आफ्नो जोस जाँगर देखाएर वृक्षारोपणमा सहभागी हुनुभयो, त्यसै गरी आगामी दिनहरूमा पनि अफिसका अन्य कार्यक्रमहरूमा पनि यसरी नै सहभागी भएर अफिसलाई प्रमोट गर्नको लागि अगाडि बढ्नुहुनेछ भन्ने कुरामा हामी आशावादी छौँ।